नमस्कार हजुर।
नमस्कार।
अहिले चाहिँ हामी यो त्रिशुली नदीमा हिजो 2 दिन भइसक्यो यहाँनिर होइन, यो दुईटा बस बेपत्ता भएको, अहिले के के प्रयास भइरहेको छ यसको अपडेट गरिदिनुहोस् न।
हजुर, अब हिजोबाटै जुन दुर्घटना भयो, दुर्घटना हुने बित्तिकै तत्कालै हाम्रो सुरक्षा निकायका सबै अङ्गहरू परिचालन भएर खोज तलासको कार्य भइरहेको छ। आज एकजना यो यात्रु ऋषि शाह, उहाँको चाहिँ ऋषि पाल्सा, उहाँको चाहिँ एउटा डेड बडी फेला परेको छ।
पल्सा। हजुर हजुर।
अरू सबै संयन्त्रहरू परिचालन गरेर त्यसलाई हामीले खोज तलासको कार्य जारी छ।
जस्तै हिजो पनि विभिन्न माध्यमबाट खोजियो, आज पनि अब ड्रोन उडाएको भन्ने कुराहरू पनि छ। कस्तो कस्तो प्रविधिहरू युज गरिरहनु भएको छ अथवा अहिले जे भइरहेको छ त्यसले पुगिरहेको छैन कि के छ?
यस्तो अब हिजो र आजमा आज हामीले कायक भन्ने हुन्छ, सानो बोट, सिङ्गल म्यानवाला कायक, त्यो परिचालन गरेका छौँ। त्यो परिचालन गरेर हामीले सर्च गर्ने काम एउटा त्यो गरेका छौँ। प्लस ड्रोन पनि युज गरेर नारायणी नदीको दायाँ बायाँको ड्रोनबाट पनि सर्च गर्ने काम भएको छ। र स्थानीय स्तरमा चौकी लेभलसम्म म्यानुअली मान्छे हाम्रो जनशक्ति परिचालन गरेर कहाँ कहाँ हेर्न सकिन्छ त्यो पनि परिचालन गरेका छौँ।
हजुर,
र सशस्त्र प्रहरी बलको जुन तालिम प्राप्त टिमहरू हुनुहुन्छ उहाँहरूले त्यो पानीभित्र जाने वाटर ड्रोन छ, त्यो वाटर ड्रोन सबै परिचालन गरेर त्यसलाई खोज्ने कार्य चाहिँ जारी छ।
कति जति जनशक्ति यहाँ परिचालित गर्नु भएको छ?
सबै तिनटै निकायको जनशक्ति छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, तिनटै निकायको जनशक्ति परिचालन छ।
नेपाली सेना, प्रहरी, सशस्त्र गरेर अब 2 दिनसम्म प्रयास गर्दा पनि यो पत्ता लाग्ला छैन, केही अरू केही तयारीहरू
होइन, यस्तो हो, अब हामी सिडिओ साहबले मन्त्रालयमा पनि समन्वय गर्नुभएको छ। अब यहाँ खटिएको टोलीले प्रतिवेदन दिएको आधारमा अब के गर्न सकिन्छ, अब थप अरू के गर्नुपर्ने हो भने उहाँहरू विज्ञ हो, तालिम प्राप्त उहाँहरू हो, त्यो साधन उहाँहरूसँग पनि छ। उहाँहरूले त्यस्तो के सुझाव दिनुभयो त्यस्तो के भयो भने माथि रिपोर्टिङ गरेर आवश्यक पहल गर्न सकेला। अब अहिले उहाँहरू जे गरिरहनु भएको छ, यहाँ हामीसँग भएको उपलब्ध स्रोत साधन उहाँले भरपुर प्रयोग गर्नुभएको छ।
यहाँ खासै अब म अन्तिममा खास यहाँ यत्रो प्रयास गर्दा पनि 2 दिनसम्म प्रयास गर्दा पनि किन यस्तो के समस्या चाहिँ भइरहेछ यहाँ?
होइन, एउटा त अब नारायण नदीको अहिले जलस्तर बढेको छ, करेन्ट फ्लो बढी छ त्यहाँ होइन, त्यो हिसाबले पनि भित्र तपाईँले देख्नु भएको छ पानी एकदमै धमिलो छ, त्यहाँ गोताखोरलाई पनि जान गाह्रो छ, एउटा त्यो पनि भयो। र अर्को अब यदि मान्छे त्यहाँ डुबेका हुनु भने त्यो तैरिन पनि टाइम लाग्छ। अब पुरानो अनुभवको आधारमा पनि त्यहाँ डुबिएका मान्छेहरूको माथि तैरिन 2-4 दिन टाइम लाग्छ भन्ने कुरा छ। त्यो हिसाबले अब कि मान्छे त्यस्तो हो भने गाडीमा भित्रै हुनु पर्यो, बाहिर पनि देखिया छैन, त्यसलाई हामी बुझ्दैछौँ।
अब शवहरू त बगेर निकै तल तलसम्म पनि पुग्न थालिसकेको छ। यसलाई मध्यनजर गर्दै अरू अरू क्षेत्रमा यो दुर्घटनास्थलभन्दा तल अरू अरू क्षेत्रमा पनि केही तयारी गर्नु भएको छ कि?
होइन, त्यो निश्चय पनि हामीले हाम्रो चितवन जिल्ला मात्रै होइन, छिमेकी जिल्लाहरू नवलपरासी, तनहुँ उहाँसँग समन्वय गरेका छौँ। त्रिवेणीसम्मै हाम्रो प्रहरी परिचालन भएको छ। नारायण नदीको तटीय सबै क्षेत्रहरूमा चाहिँ प्रहरी परिचालन गरेर खोज्ने काम भएको छ।
अहिले पछिल्लो समय चाहिँ अलिकति परम्परागत रूपमा बोटे लगायत अब जो चाहिँ परम्परागत रूपमा पहिल्यैदेखि माछा मार्ने, डुङ्गा चलाउने उहाँहरूलाई पनि खटाउनुपर्छ भन्ने माग पनि सुन्न थालिएको छ, अथवा योतर्फ चाहिँ सोच्नु भएको छ कि?
होइन, अब यस्तो हो, अब अलि बोटे माझी त होइन उहाँहरू हो, उहाँहरू म्यानुअल हिसाबमा गर्नुहुन्छ।
बोटे, माझी।
तर अहिले नदीको स्तर बढेको अवस्थामा उहाँहरूलाई मात्रै खटाएर पनि उहाँहरूलाई पनि क्षति हुने अब थ्रेट हुने सम्भावना हुन्छ। हाम्रो छ नि विपदमा हामीले तालिम प्राप्त टोलीहरू नै छन्, उहाँहरू यसको लागि तालिम प्राप्त हो, उहाँहरूले गरिरहनु भएकै छ। आवश्यक पऱ्यो भने त्यो पनि समन्वय गर्न सकिन्छ।
हस्, यहाँलाई यो जानकारीको लागि धेरै धन्यवाद।
धन्यवाद।